जेनजी आन्दोलनमा स्कुल ड्रेस लाएर केटाकेटीलाई हतियार बनाइयो भन्छ नि, त्यो मात्रै होइन कि केटाकेटी चाहिँ अहिलेको पिँढीमध्ये एकदमै बेस्ट तरिकाले सोच्छन्। अब सोसियल मिडिया इन्टरनेट बन्द गरिदिएपछि अहिले जुन साइन्स र टेक्नोलोजीको जुन समय छ नि, गेम खेल्न पाइएन, अनलाइन जुवा खेल्न पाइएन र जेनजी भाइ बहिनी केही मम्मी बुवाहरूले टिकटकहरू चलाउन नपाउने अवस्था पनि भएपछि आन्दोलनले उग्र रूप लिने भयो। अर्को चाहिँ धेरै बेरोजगारीहरूले चाहिँ अब कस्तो भनेदेखि विदेश जानुपर्ने युवाहरू जति सबै खाडीमा जानुपर्ने अनि उनीहरूको बुढी चाहिँ अरूको चिप्लो गाडीमा भएपछि विदेशबाट यस्तो चर्को घाममा काम गरेर आयो होइन, बुढी नै गायब। अनि पुराना नेताहरूले चाहिँ अब त्यो खसीको मासु र रक्सी खुवाएकै भरमा कति चुनावमा भोट हाल्नु भन्ने पनि भयो नि त्यो एउटा सोच। ए चम्पा पानीले अब अनि यस्तो पनि हो कि जस्तो भोट हालेपछि अनि गीत त्यस्तै गाउँछन्, खसीको मासु रक्सीमा बिक्यो, यस्तो घिनलाग्दो बाटो पाइयो भन्ने कुरा पनि चर्चा भइरहेको थियो होइन। त्यसपछि अहिले नेताहरूले असल काम, राम्रो काम, गुड गभर्नेन्स, गुड मोनिटरिङ गरेपछि एउटा क्लासको मोनिटर जस्तै होइन, बालेन सरकारको राम्रो नायक फिल्म जस्तो काम गरेपछि अहिले इन्डियाका जनताले पनि एकदमै बालेन सरलाई मन पराएको अवस्थामा मोदीले चाहिँ यस्तो काम गरे हुन्थ्यो, प्राइभेट स्कुल बन्द गर्ने, प्राइभेट कोचिङहरू भन्ने कुरा चाहिँ बालेनको राम्रो कामले गर्दा पुरानो नेताहरूलाई जेलमा झाँगी झाँगी होइन, गफ मात्रै गर्ने काम नगर्नेलाई यस्तो काम गरेपछि अहिले इन्डियाको जनताले पनि बालेन जस्तो काम गर्ने मोदी भइदिएको भए भनेर मोदीलाई पनि तनाव भइरहेछ कि। र हर्ष तामाङ सरले पनि दार्चुलामा यदि पुल बनाउनु भयो भने नि पूर्वमा त फेमस हुनुहुन्छ, पश्चिममा पनि एकदमै लोकप्रियता बढ्न सकिन्छ। अनि अस्ति यस्तो राम्रो भाषण दिनुभयो, तर कहिले कहिले चाहिँ नसोचिकन पनि बोल्नुहुन्छ कि भन्ने आरोपहरू पनि लागिरहेछ। हामी सबैजनाले नै असल सरकार बनाएको हो, हामीले राम्रो नेताहरू पाएका छौँ। सबैले है मिलेर देशको र जनताको हकहितको लागि चाहिँ काम गर्नुपर्छ। पहिला म धेरै नै दुखी थिएँ, नेपाललाई लडाइन्छु, नेपालको के अरे भ्रष्ट नेताहरूलाई नै लडाइन्छु भन्थेँ, तर अब त्यस्तो भन्ने अवस्था पनि रहेन है। सबै मिलौँ र देशलाई बनाउनुपर्छ है। जय नेपाल।
हुन्छ, यो चाहिँ एउटा यसै एक्टिङ हो, फेरि मातेर फेसन सक्नुहुन्छ, फेरि झल्लो पो नभन्नु होला। फ्रेस छु। ओके, मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला। अब एकदमै क्वालिटीमा कम्प्रोमाइज नगर्ने र सोसियल मिडियामा राम्रो राम्रो राम्रोभन्दा राम्रो भिडियो बनाउने म प्रयास गर्नेछु। हस् त, धन्यवाद। Keep loving us. Thank you.